हेलो, हाई, नमस्ते everyone, welcome to my mini vlog. म एकदमै हृदयबाट एकदमै स्वागत गर्न चाहन्छु। अब चाहिँ म घरबाट निस्केको ल, साथीभाइहरू रेडी भएर अनि अटोले मलाई लिन आइसक्यो थियो। मेरो साथीहरू पनि अटोमा चढिसक्यो होइन। अब चाहिँ हामी लाग्छौँ सरर अनि हामी चाहिँ आइपुग्यौँ बेलौती बिसाउन। त्यहाँबाट चाहिँ हामी झरेर चाहिँ पैदल यात्री हो क्या आज चाहिँ हाम्रो चाहिँ बिहान बिहान टक्क हिँड्ने एकदमै मजा आउनेछ आज चाहिँ, एकदमै मजा आउनेछ होइन साथीभाइहरू। अनि यो साँगु छ नि, मैले चाहिँ धेरै वर्षपछि चाहिँ साँगु तरेको हो क्या साथीभाइहरू। अनि हेर्नु न यहाँ बाटोमा ब्याम्बो किचन एन्ड बार भन्ने रहेछ क्या। अनि कस्तो मैले चाहिँ नाम चाहिँ सुनेको थिएँ तर मैले गएको थिएन क्या। अनि त्यही पनि म बाहिरबाट यस्तो भिडियो गरिदिएँ, यस्तो राम्रो थियो क्या हेर्दाखेरि। अनि यो साँगु पनि कति ठुलो कति राम्रो हेर्नु त, आमामामा कस्तो राम्रो थियो क्या साथीभाइहरू। अनि यहाँ तल चाहिँ अलिक घाम चर्केको भएर चाहिँ सुस्मिता घरले चाहिँ हिँड्न सकिएन अरे बिचरा। अनि हामी चाहिँ स्पिडमा थियो क्या, म र के अरे कृपा घले चाहिँ। अनि यो माथिबाट चाहिँ अब चाहिँ एकदमै शीतल जङ्गल जङ्गल भएर चाहिँ एकदम शीतल भएको थियो। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो ठाउँको नाम चाहिँ चिसापानी एरिया हो। अनि यहाँ चाहिँ एकदमै मिठो चिसो पानी पाउने भएर चाहिँ चिसापानी भन्नुभएको अरे क्या बाजेहरूले पहिला बाजे बज्यूको पालामा चाहिँ। अनि यो चाहिँ हाम्रो पुरानो ट्याङ्कीहरू न जङ्गलतिर हुन्छ नि त्यस्तो वाला हो कि। अनि त्यहाँ चाहिँ नागको थान पनि छ नि फेरि साथीभाइहरू। अनि मलाई चाहिँ यो ठाउँ त्यो बाटोहरू यस्तो राम्रो लाग्यो कि आम्मो साथीभाइहरू हेर्न सक्नुहुन्छ यो चौताराको त्यो हेर्नु न त्यो आम्मा सिँढी के सिँढी यस्तो बवाल छ कि यस्तो बवाल छ, आम्मामामामा दामी हेर्नु त्यो झनै घाम लाग्दाखेरि त ओ my God weather चाहिँ यस्तो बवाल भइरहेको थियो कि होइन साथीभाइहरू, यस्तो बवाल थियो कि यस्तो बवाल थियो होइन साथीभाइहरू। अब चाहिँ आमामामा अति नै भयो, हामी चाहिँ कहाँ आएको कहाँ जान लागेको कुन चाहिँ ठाउँ जान लागेको भनेर म त्यो मनमा थाम्नै सकिरहेको छैन कि। यो ठाउँको नाम चाहिँ म भनिदिन्छु ल, बिचमै भनिदिएँ फेरि। आज चाहिँ म एकदमै कान त्यो हुन्छ नि कन्ट्रोल नै त्यो गर्न सकिनँ क्या साथीभाइहरू। यस्तो हेर्नु न यो बाटोतिर बिचतिर नि कति राम्रो हो। फाइनली साथीभाइहरू हाम्रो डेस्टिनेसन चाहिँ आज खासुर भिलेज, ब्युटिफुल भिलेज के एकदमै राम्रो। अनि हामी चाहिँ इन्ट्री भइसक्यौँ साथीभाइहरू। अनि चाहिँ अब हामी चाहिँ घरतिर लाग्छौँ, सुस्मिताको घर हो कि खास चाहिँ यो। अनि घरमा चाहिँ फुपू मात्रै हुनुहुन्थ्यो, फुपू पनि उता साथीहरूनिर चाहिँ जानुभएको रहेछ। अनि आज चाहिँ खास चाहिँ हाम्रो त्यो यस्तो प्लानिङ त थिएन होइन, तर अनप्लानेड त्यो हुन्छ नि त्यस्तो नै भयो क्या साथीभाइहरू। अनि काका पनि हुनुहुन्थ्यो। अनि हामी चाहिँ सबैजना मिलेर खाना खायौँ। अनि खाना खाएर हामी निस्क्यौँ। अनि यो कटेज चाहिँ अब हाम्रो खासुर गाउँको नारी प्रगति नारी समाज जुन चाहिँ फुपूहरूको चाहिँ कटेज भनौँ न, कटेज हो। हजुरहरू अब धेरैजना त आइसक्नु भएको होला पक्कै पनि। अनि आज त अब हाम्रो खासुरमा त फुटबल पनि भइरहेछ होइन, त्यही भएर चाहिँ हामी पनि खानासाना खाएर चाहिँ हामी निस्क्यौँ। अब त्यहाँ दुई तिनजना दिदीबहिनीहरू पनि भेट्यौँ। फाइनल देख्न सक्नुहुन्छ हेर्नु त, वाउ ग्राउन्ड पनि यस्तो फराकिलो यस्तो राम्रो रहेछ होइन। अनि हामी पनि एकछिन बसेर हेर्न थाल्यौँ। अब एक दुई म्याच हेर्छौँ हामी है त। अनि हाम्रो चाहिँ यहाँ चाहिँ खासुरको खुसीराम दाईको टिम भर्सेस चाहिँ नाइचे गाउँको रहेछ, तर ब्याड लक नाइचे गाउँको चाहिँ बिचरा हार्यो होइन। अनि हाम्रो खासुरको त्यही दाईको टिमले चाहिँ जित्नुभयो कि, उहाँहरूलाई चाहिँ म कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अनि हामीले चाहिँ खाजामा चाहिँ के खाम त अब, के चटपटे, जतै गए पनि चटपटे, एकदमै चटपटे लभरहरू, अब चटपटे खानै पर्यो होइन, के गर्नु। अनि देख्न सक्नुहुन्छ यस्तो दामी गुम्बा के गुम्बा बब्बाले। पहिला चाहिँ मैले सोचेको थिएँ होइन यो गुम्बामा चाहिँ म जान्छु जान्छु भने, तर फाइनली आज चाहिँ म जान पाएँ, एकदमै खुसी लाग्यो कि मलाई चाहिँ। अनि हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट चाहिँ गर्नुहोला। ओके साथीभाइहरू हेर्न सक्नुहुन्छ खासुर भिलेज, ओ my God यस्तो दामी देखिरहेको थियो होइन। आमामामा यस्तो बवाल कि मलाई चाहिँ एकदमै राम्रो लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट चाहिँ गरिदिनु होला है त सबैजनाले। अनि साथीभाइहरू अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ, एकदम हतार पनि भयो आज चाहिँ है, गाडीले फोन पनि गर्यो। Okay bye bye Khasur village है त, एकदमै राम्रो ठाउँ, एकदमै राम्रो गाउँ। अनि फाइनली हामी चाहिँ आइपुग्यौँ हेर्नु, अब चाहिँ छुट्टिनु पर्ने हुन्छ, म पनि घर आइपुगेँ। Okay bye bye everyone, stay tuned है त।